फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
Testing, testing. म आजको कार्यक्रमको सञ्चालिका र उद्घोषिका। नमस्कार। धेरै समयसम्म नभेटेका साथीभाइ आफन्तहरूसँग भेटघाट गरेर मिठो भोजनको आनन्द लिँदै नाच्दै र गाँच्दै गाउँदै रमाइलो गरेर माइत गएर दर खाई मनाइन्छ या साथीभाइ इष्टमित्रहरूको घरमा गएर पनि दर खाएर मनाइने गरिन्छ। र दर खाएको भोलिपल्ट विवाहित महिलाहरूले आफ्नो श्रीमान र परिवारको सुख समृद्धिको लागि र अविवाहित महिलाहरूले राम्रो श्रीमानको वर पाउनको लागि व्रत बसी पूजा आराधना गरेर तीजको तेस्रो दिन ऋषि पञ्चमीसम्म मनाइने गरिन्छ। र हामीले हाम्रो कला, संस्कृति र चाडबाड विशेष गरेर विदेशमा रहेर पनि भव्य र सभ्य रूपमा मनाउँदै आउनु भनेको हामीले हाम्रो भावी सन्ततिहरूलाई यस पर्वको बारेमा सिकाउनु, बुझाउनु र जगेर्ना गर्नु हो। र कृपया हाम्रा मन्जु दिदी कृपया यहाँ आइदिनु होला, म विनम्र अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण र आजको कार्यक्रममा हामीले विभिन्न इन्ट्रेस्टिङ कुराहरू लिएर आएका छौँ, जस्तै तीज क्विनलाई सुनको गहनाको उपहार र विभिन्न आकर्षक उपहारहरूको पनि व्यवस्था भएको हुँदा यहाँहरूलाई राम्रोसँग छमछमी नाचेर एकदमै रमाइलो गरेर चाहिँ आजको साँझ रमाइलो गर्नुहोला। त्यसले पनि हामीलाई तपाईँहरूबाट राम्रो, एकदमै राम्री, सबै कुरामा एकदम नाच्न जान्ने अथवा सबै कुरा भएको तीज क्विन छान्नको लागि हामीलाई चाहिँ धेरै नै सहयोग पुग्नेछ। र त्यसको साथसाथै म आजको कार्यक्रममा स्पोन्सर गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब हामी आजको कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यूले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको सभा अध्यक्ष ज्यूहरू, विशिष्ट अतिथि सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू साथ आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
सर, उता साइडबाटै गर्नुहोस् न, उता अगाडिबाटै गरिदिनुहोस् न।
र कृपया सबैले ताली बजाई दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सबैजनालाई। हजुर, नबसिदिनु होला, हामी फेरि अर्को हाम्रो चाइनाको राष्ट्रिय गान पनि हामी बजाउन गइरहेको छौँ। धेरै धेरै धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब
अनि काउन्सिलर अरुणा गुरुङज्यू र वाणिज्य दूतावासको सहवाणिज्य दूतहरू र ड्यासमा आसीन सम्पूर्ण एनआरएन हङकङको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा मेरो नमस्कार। र आजको यस तीज कार्यक्रम मनाउनको लागि मलाई निमन्त्रणा दिनुभएकोमा आयोजक लगायत सम्पूर्ण हङकङवासीलाई यहाँहरूसँग तीज मनाउन पाएकोमा आफूलाई धेरै नै भाग्यमानी ठानेको छु र धन्यवाद भन्न चाहन्छु। र हामी भाषा, संस्कार र संस्कृतिका एकदमै धनी, हाम्रो चाडपर्व, हरेक चाडपर्वहरूको विशेष महत्त्व महिमा छ र हामी हाम्रो संस्कार संस्कृति संसारको जुनै कुनामा भए पनि हामीले छोडेको छैनौँ र यो कुराहरू हामीले हाम्रो दोस्रो सन्ततिहरूलाई पनि यसको महिमा बुझाउँदै सिकाउँदै लैजानुपर्ने उत्तिकै आवश्यक छ। र आज हामी भाषण कुराकानी भन्दा पनि तीज मनाउन रमाउन आएका छौँ। तीजको महिमा र महत्त्व त जति भने पनि समय लाग्ने हुँदा यहाँहरू सम्पूर्ण जहाँ रहे पनि शारीरिक रूपले र मानसिक रूपले स्वस्थ तन्दुरुस्त रहनुहोस् र यति भन्दै रमाइलो गरेर तीज मनाउँ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, एनसिसी चाइनाको तर्फबाट र आइसिसीको तर्फबाट यहाँहरूलाई शुभकामना भन्दै यति भन्छु। हस्, thank you.
NRN ICC सचिव टिका गुरुङज्यू र अनि एनआरएन हङकङको अध्यक्ष अनु राईजी र अनि आजको हाम्रो प्रमुख अतिथि डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, हाम्रो हङकङ नेपाली वाणिज्य दूत सर, अनि सम्पूर्ण एनआरएन हङकङको भूतपूर्व अध्यक्षहरू, सदस्यज्यूहरू र अनि सङ्घ संस्थाको अध्यक्षहरू र देशमा आसीन हाम्रो एकदम सङ्घ संस्थाको एकदम लिडरसिप लिनुभएको चेली हाम्रो महिला दिदीबहिनीहरू सबैलाई चाहिँ नमस्ते। र अनि जति पनि हाम्रो यहाँ उपस्थित हुनुभएको महिला दिदीबहिनीहरूलाई पनि एकदमै तिजको चाहिँ शुभकामना छ। आज हामीहरू यहाँ म चाहिँ यो पहिलो मेरो यो वर्षको चाहिँ पहिलो तिजको प्रोग्राममा म आज उपस्थित भएको छु। आज मलाई एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। हामीले वर्षैपछि यो तिज मनाउँछौँ। मलाई एकदमै प्रत्येक वर्ष तिजको महिना आउँदाखेरि एकदमै रमाइलो लाग्छ। कहिले तिजको प्रोग्राममा चाहिँ हामी दिदीबहिनीहरू यसरी नै जम्मा भएर चाहिँ भेट्न पाऊँ, रमाइलो गर्न पाऊँ, यसरी नै साडी लाउन पाऊँ भन्छु है, त्यही गरिकन। अनि यो चाहिँ एउटा हाम्रो ट्रेडिसन पनि हो। हामीले एउटा ट्रेडिसनलाई चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। दिदीबहिनीहरू जम्का भेट हुनुपर्छ र अनि आज नै हामीले अलिकति दुःख सुखको कुरा पनि बाँडौँ होइन, भयो भने अझै समय अझै छ, हामीले अझ रमाइलो गरौँ। आउने दिनहरूमा पनि तिजको प्रोग्रामहरू थुप्रै छ, सबैमा चाहिँ सक्दो म पनि एटेन्ड गर्ने प्रयास गर्नेछु। अनि मलाई कस्तो लाग्छ भने हाम्रो यहाँ हङकङमा चाहिँ जुन हङकङ सरकारको जुन पोजिसनमा चाहिँ 54% चाहिँ महिला भनौँ न जति पनि टप पोजिसनमा चाहिँ पर्सेन्टेज वाइजमा चाहिँ पुरुषभन्दा महिला नै 54% चाहिँ काममा छ भनेको छ, जुन चाहिँ चिफ एक्जिक्युटिभको रिपोर्ट अनुसार। त्यस्तै गरिकन हाम्रो यहाँ जति पनि नेपाल या हङकङको सङ्घ संस्था पनि हाम्रो दिदीबहिनीहरू केही कम छैन। त्यसै गरिकन अहिले नयाँ नियुक्त हाम्रो एनआरएनको अन्नु राईजी पनि एनआरएनको हङकङको चाहिँ अध्यक्ष हुनुभएको छ, उहाँलाई पनि बधाई छ। त्यसै गरिकन हाम्रो रिता गुरुङजीले पनि हङकङ नेप्लिज फेडरेसनको 10 वर्ष कार्यकाल पुरा गर्नुभयो, उहाँलाई पनि बधाई छ। यो चाहिँ एकदम सहनीय काम हो जस्तो लाग्छ मलाई, किनभने यति सजिलो छैन होइन। जति पनि हङकङ नेप्लिज फेडरेसनमा जति त्यहाँ 33वटा संस्थाको चाहिँ लिडरसिप गरेर उहाँले अध्यक्षता गर्नुभएको थियो। त्यस्तै गरिकन अरू थुप्रै सङ्घ संस्थामा पनि हाम्रो दिदीबहिनीहरू छ।
मलाई आज तीजमा भएर होला सायद हाम्रो आफ्नै दिदीबहिनीहरूको लिडरसिपको कुरा गर्न मन लाग्यो। त्यसै गरिकन हामीले पनि हाम्रो यहाँ हङकङमा चाहिँ केही गरौँ। हामी बस्दाखेरि हामी यहाँ हाम्रो कर्मथलो त भन्यौँ, तर पनि हामी बस्दा बस्दा भनौँ न 10 वर्ष 20 वर्षभन्दा पनि धेरै नै भइसक्यो जस्तो लाग्छ। म आफैले 50 वर्ष कटिसक्यो भनौँ है। त्यस्तै गरिकन अब हामीले यहाँ बस्दाखेरि अब हामीले आफ्नै घरै सम्झेर बसेका छौँ। गर्दाखेरि सबैजना मिलेर बस्छौँ। हामी यो दिदीबहिनीहरूको दुःख सुखको कुराहरूलाई पनि हामीले सक्दो चाहिँ सहयोग गरौँ। अब तपाईँहरूलाई केही कुराको आवश्यकता पऱ्यो भने मलाई सम्झिनु होला। जुन हाम्रो नेपालीहरूको आवश्यकताले गर्दाखेरि पनि हामीले यो पोजिसन पाएको छौँ, जुन यो डिस्ट्रिक्ट काउन्सिलरको तपाईँहरूको लागि, तपाईँहरूको आवाजले, तपाईँहरूको मागले गर्दाखेरि नै हो। त्यसको चाहिँ एकदम सदुपयोग गर्नुहोला भन्दै आज चाहिँ सबैलाई धेरै दुःखको कुरा भन्दा सुखको कुरा होइन, गर्दाखेरि सबै चाहिँ रमाइलो गरौँ। र अनि जुन एनआरएन हङकङ र महिला सङ्घ हङकङले यो जुन आयोजना गरेको र मलाई निम्तो गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। धन्यवाद। Happy Teej everyone.
दाइ सन्तोष गुरुङज्यू आउनुहोस् अगाडि। हजुर, सन्तोष गुरुङज्यू उपाध्यक्ष, इन्द्र पूर्जाज्यू, हाम्रो मनोज गौतमज्यू, विश्वनाथ घिसिङज्यू, हाम्रो अर्जुन गौचन दाई, कृपया अगाडि आइदिनुहोस्। विश्वनाथ घिसिङज्यू सचिवमा हुनुभएको छ भने अर्जुन गौचनज्यू कोषाध्यक्ष, दुबहादुर गुरुङज्यू सह कोषाध्यक्ष र म सत्यवती गहतराज महिला संयोजक, मनोज गौतमज्यू युवा संयोजक, मनोज सूर्यवंशीज्यू प्रवक्ता र मनिष लिम्बूज्यू कार्यकारी सदस्य, मिलन थापा मगरज्यू कार्यकारी सदस्य, दीपक राणाज्यू कार्यकारी सदस्य र एरिका पुन कार्यकारी सदस्य, राजकुमार सापकोटा कार्यकारी सदस्य, निर्जा दाहाल कार्यकारी सदस्य, अमर बहादुर श्रेष्ठ कार्यकारी सदस्य, सवित्र इङनामज्यू कार्यकारी सदस्य, सावित्र इङनाम र कपिल देव गुरुङज्यू हजुर कार्यकारी सदस्य र आइसिसी दिल्लीराम विश्वकर्माज्यू आइसिसी मेम्बर।
आउँछ आउँछ सबै।
बरिलै तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै। आयो कि आएन हजुरहरू? आएकै हो त। नमस्कार। पेराउसिया नेपाली संघ हङकङ महिला फोरम तथा नेपाली महिला संघ हङकङको संयुक्त आयोजनामा आज हुन गइरहेको तीज उत्सव 2025 को कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका नेपाली महिला संघ हङकङका अध्यक्ष तथा एनआरएन आइसिसी महिला सचिव आदरणीय दी टीका गुरुङज्यू, यसै गरी प्रमुख अतिथि हङकङ नेपाली महावाणिज्य दूत डाक्टर श्री बिन्देश्वर प्रसाद लेखकज्यू, यसै गरी हङकङ नेपाल पर्यटन दूत श्री आदरणीय दाई प्रकाश पुनज्यू,
यसै गरी हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ याउचिङमङ डिस्ट्रिक्ट काउन्सिलर आदरणीय श्री अरुणा गुरुङज्यू, हङकङ नेपाली महासङ्घका निवर्तमान अध्यक्ष मेरो मित्र हुनुहुन्छ श्री रिता गुरुङज्यू, हङकङ गैर आवासीय नेपाली हङकङका निवर्तमान अध्यक्ष मेरो प्यारो भाइ गोकर्ण प्रसाद ढकालज्यू, यसै गरी मेरो अर्को भाइ हुनुहुन्छ आइसिसी सदस्य श्री दिली विकज्यू, यसै गरी तमुटोल हङकङका महिला संयोजक हुनुहुन्छ भक्ति गुरुङज्यू र क्वाने घोताने गोन्डे घोताने समाज हङकङका महिला संयोजक प्यारी बहिनी नानी कमला गुरुङज्यू र अगाडि हुनुहुन्छ हाम्रो नेपाली महिला सङ्घ हङकङका सक्रिय सदस्य युगमाया राणाज्यू, उहाँ हाम्रा एनआरएन हङकङका सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी महिला सङ्घ हङकङका सल्लाहकार रोशनी ढकालज्यू, महिला सङ्घ हङकङका अर्का सदस्य कमला तामाङज्यू, उहाँ तामाङ हेदुङ हङकङका आनी समूहका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी फियोना हङकङका अध्यक्ष बहिनी कल्पना राईज्यू, हाम्रो लोकदोहोरी संस्थान नेपाल हङकङ शाखाका अध्यक्ष मन्जु थापाज्यू, बहिनी मन्जु थापाज्यू, यसै गरी चामलिङ खामतिङ महिला विभागका अध्यक्ष हुनुहुन्छ हाम्रा जयन्ती राईज्यू र हङकङ नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका हाम्रा भोज सर, प्रेम सर र उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र मेरा फोटो खिच्दै रहनुभएका फोटोग्राफर भाइहरू हुनुहुन्छ र सबैलाई गैर आवासीय नेपाली सङ्घ हङकङ महिला फोरम, गैर आवासीय नेपाली सङ्घ हङकङका तर्फबाट र नेपाली महिला सङ्घ हङकङको तर्फबाट तीज उत्सव 2025 को हार्दिक शुभकामना टक्राउन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। र यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक आभार पनि टक्राउन चाहन्छु। र आज हाम्रो एकदम थोरै मात्र थोरै उपस्थिति रहेको छ, किनभनेदेखि शनिबारको दिन पनि पर्यो र हामीले यो अधिवेशन पछाडि धेरै नै बिजी हुन गयो, त्यसले गर्दा सबैतिर खबर गर्न पाएन, सबैलाई म्यासेज गर्न पाएन। यसको लागि यो स्टेजबाट नै म्यासेज नपुगेको सम्पूर्ण दिदीबहिनी, हङकङवासी दिदीबहिनीहरूलाई लाई क्षमा माग्न पनि चाहन्छु भन्दै पौराणिक कालदेखि नै चलिआएको कुरा हो होइन। महादेवलाई पाउनका लागि माता पार्वतीले कठोर तपस्या गर्नुभएको थियो अरे र कठोर तपस्या गर्नुभएको फलस्वरूप उहाँले आफ्नो प्रेमलाई, आफ्नो मायालाई, आफ्नो शिवजीलाई पतिको रूपमा पाउनुभएको थियो। र यसैले पौराणिक कथालाई नै हामीले त्यसकै फलो गर्दै नेपाली दिदीबहिनीहरूले तीज पर्वमा निराहार बसेर आफ्नो श्रीमानको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको, दीर्घायुको कामना गर्ने गर्छौँ। यसै गरी अविवाहित दिदीबहिनीहरूले, छोरीहरूले पनि पछि भविष्यमा चाहिँ योग्य वर मिलोस् अनि योग्य वर, स्वस्थ अनि त्यो एकदमै पर्फेक्ट किसिमको चाहिँ वर मिलोस् भन्ने कामना राख्दै व्रत लिने गर्दछन्। यो कुरा हामी सबैलाई थाहा छ। र त्यति बेला चाहिँ रातो साडी, रातो टिकी, रातै चुरा लगाएर चाहिँ एकदमै गहनामा सजिएर चाहिँ आफ्नो श्रीमानको लामो आयुको चाहिँ प्रार्थना हामी आराधना गर्ने गर्दछौँ। र यसैले गर्दाखेरि तीज पर्वलाई प्रेम, भक्ति र वैवाहिक जीवनको लचिलोपनाको लाई तीजले प्रतिनिधित्व पनि गर्दछ र यसले परिवार र समुदायको बन्धनलाई पनि अझै मजबुत बनाउने कोसिस गर्दछ। र यति भन्दै आज सबैजना चाहिँ नाच्न गाउन रमाइलो गर्न नै हामी यहाँ भेला भएकोले गर्दाखेरि ढिलो नगरिकन यहाँहरू सम्पूर्णको, श्रीमानहरूको र साथसाथै हजुरहरूको पनि सुस्वास्थ्य, दीर्घायु, लामो आयुको कामना गर्दै अविवाहित बहिनीहरूले, छोरीहरूले पनि आफूले रोजेको योग्य वर मिलोस् भन्ने कामना गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई 2025 तीज उत्सवको हार्दिक शुभकामना टक्राउँदै बिदा लिन चाहन्छु। नमस्ते, happy Teej, happy Teej. Thank you.
अनि दोस्रो कुरा, म त यस्तो मिठो यस्तो खाने बानी पनि छैन। आज फेरि हाम्रो टिकाजीले उहाँलाई एकदम माया गर्नुहुन्छ, यति ल्याइदिनु जम्मै खायो, मुखै सुकेर आयो क्या। कति महिना भइसक्यो यस्तो खानै नपाएको भएन।
यस्तो खाने बानी पनि छैन, कसले खुवाउने? ल के हो यो? यो त एकदम व्यापार छ नि त यहाँ। मनोज भाइले नि हेर्नुहोस् क्या मेसेज पठाएको थिएँ मैले, युवा संयोजक भनेर झन् यसलाई भनेको त युवा संयोजक। धन्यवाद उद्घोषिका महोदय बहिनी। अचम्म लाग्यो आज यति छिटो बोल्न पाइन्छ नि जस्तै लाग्थ्यो। प्रकाशजी हुनुहुन्छ, यता हुनुहुन्छ, यहाँ पुष्पा गुरुआमा हुनुहुन्छ, भूतपूर्व अध्यक्षदेखि लिएर महासचिवदेखि सबै हुन्छ, ठ्याक्कै मेरो पाला आयो, कस्तो खुसी लाग्यो होइन। हो यस्तो राम्रो हो यो होइन। यस कार्यक्रमका सभापति महोदय, देशमा आसीन हङकङ एनआरएनएका अध्यक्षज्यू, आइसिसी का सहकोषाध्यक्षज्यू, नेपाल सरकारका पर्यटन दूत पर्यटन प्रबन्धक आदरणीय दाजु प्रकाश पुनज्यू, हङकङ एनआरएनएका पूर्व अध्यक्ष तथा महासचिवज्यू आदरणीय गुरुआमा पुष्पा गुरुआमा, मैले त उहाँलाई चाहिँ पूर्व नभनौँ भनेको पूर्वै भन्नु पर्यो, निवर्तमान महासङ्घका अध्यक्ष रिताजी, त्यस्तै किसिमले यहाँ पार्नुभएका विभिन्न सङ्घ संस्थासँग सम्बन्धित के भनौँ दिदीबहिनी नै भनौँ, दिदीबहिनीहरू, अनि त्यस्तै पत्रकार महोदय, खुसी लागेको छ आज यो तपाईँहरूका माझमा। मलाई त थाहा नै छैन हो कति वर्ष भयो तीज मनाउन नपाएको, थाहा छैन होइन। लामो समय चाहिँ तीज मनाउन पाएँ, यस्तो यस्तो साडी लगाएका दिदी बहिनी देख्न पाएँ, मक्ख परेको छु कि राम्रो खुसी लागेको छ। धेरै धेरै धन्यवाद। साँच्चै भनेको मैले चाहिँ धेरै वर्ष भइसक्यो मैले तीजमा यसरी देख्न नपाएको। झन् आफ्नो जीवन साथीसँग सँगै मनाउन लागेको त कति वर्ष, 5 वर्ष भयो जस्तो लाग्छ मलाई, त्यसबाट पनि पाइएन। सर्वप्रथम त यो तीज कार्यक्रम एकछिन हल्ला नगर्ने हो कि के कुरा सुनौँ न, हल्ला नगर्ने, संस्कृति पनि बसौँ हामीले, हल्ला नगरौँ। यो कार्यक्रम चाहिँ आयोजना गरेकोमा चाहिँ म चाहिँ नेरारेन हङकङलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको सफलताको कामना पनि गर्छु र यसका साथसाथै यस कार्यक्रममा मलाई यहाँ चाहिँ म भनेको नेपाल सरकारको प्रतिनिधि हो, त्यस कारणले नेपाल सरकारको प्रतिनिधिलाई नै तपाईँले चाहिँ प्रमुख अतिथिका रूपमा बोलाएकोमा म नेपाल सरकारको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट, हङकङ स्थित महावाणिज्य दूतावासको तर्फबाट र मेरा व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफलताको कामना पनि गर्छु। यति भन्दै केही कुरा त बोल्नुपर्ने होला, एक दुईवटा कुरा म यहाँ राखेर जान्छु। पूर्व वक्ताज्यूहरूले चाहिँ तीजको बारेमा के छोटो तपाईँहरूलाई चाहिँ जानकारी दिनुभयो, तपाईँहरूको मन मस्तिष्क चाहिँ तीजको बारेमा चाहिँ विशेष गरेर तीज भनेको चाहिँ नारीहरूको पर्व हो भन्ने कुरा चाहिँ मात्रै मानसिकता रहेको छ। हामीले देख्दा, हामीले सुन्दाखेरि र भोग्दा, हामीले यस्ता कार्यक्रममा पनि विशेष गरेर तीजमा चाहिँ यो नारीहरूको महान पर्व, नारीहरूको महान पर्व मात्रै भन्ने गरिन्छ। तर म यो पर्वलाई आज यहाँ तपाईँहरूका माझमा थोरै भिन्न हिसाबले चाहिँ प्रस्तुत गर्न चाहन्छु। मैले 5-10 मिनट लियो भने चाहिँ अन्यथा नलिनु होला, त्यसपछि बरु 5-10 मिनट लामो समयसम्म नाच्नु होला, रमाउनु होला होइन। म थोरै यहाँसँग जान चाहन्छु तीज पर्वको बारेमा चाहिँ। तीजको सान्दर्भिकता के हो त वास्तवमा? साँच्चै यो नारीको पर्व हो कि यसभित्रका अनेकौँ पाटाहरू पनि रहेका छन्, यी पाटाहरूलाई पनि यहाँले थाहा पाउनुपर्छ कि भन्ने जस्तो लाग्छ। त्यस कारणले म यसका बारेमा तीनवटा एस्पेक्टमा चाहिँ तपाईँहरूलाई कुरा राख्न चाहन्छु। अवश्य पनि नेपालीमै बोलिरहेको छु, नेपालीमै बुझ्नुहुन्छ। पहिलो एस्पेक्ट चाहिँ मैले चाहिँ तपाईँहरूलाई तीजको चाहिँ सोसियो कल्चर एस्पेक्ट अर्थात् सामाजिक सांस्कृतिक यसको सान्दर्भिकता के हो त भन्ने किसिमले चाहिँ म थोरै यसमा प्रकाश पार्छु। दोस्रो कन्सेप्ट भनेको यो तीजको ह्युमन राइट बेस्ड एप्रोच अथवा अधिकारमा आधारित सान्दर्भिकता के हो भन्ने कुरा पनि म यहाँ थोरै प्रकाश गर्न चाहन्छु। तेस्रो एस्पेक्ट भनेको तीजको लभ एन्ड इन्टिमेसी एस्पेक्ट अथवा प्रेम र अपनत्वको सान्दर्भिकता के हो भन्ने कुरा पनि म थोरै आउँछु। जहाँसम्म लाग्छ यहाँहरूले तीजलाई चाहिँ यस अनुसार चाहिँ हेर्नुभएको छैन होला जस्तो मलाई लाग्छ। सर्वप्रथम म तीजको चाहिँ सोसियो कल्चर पर्सपेक्टिभ अथवा सामाजिक सांस्कृतिक सन्दर्भलाई म यहाँ उजागर गर्न चाहन्छु। अवश्य पनि तीज नारीहरूसँग जोडिएको पर्व हो। हरितालिका तीज भनिन्छ। नारी जननी हुन्, नारी आमा हुन्, कसैको असल जीवन साथी हुन् नारी, कसैको दिदी बहिनी हुन्। इन टर्ममा नारी भन्दाखेरि जननी नै हो। र हामी पूर्वीय दर्शनमा हामी चाहिँ विश्वास गर्छौँ। पूर्वीय दर्शनले पाप र पुण्यलाई, अघिल्लो जन्म र अहिलेको जन्मलाई लगायतका कुराहरू सबै कुरामा विश्वास गर्छ। त्यो अवश्य पनि हामी नेपाली भएपछि पुण्य यो पूर्वीय दर्शनलाई चाहिँ फलो गर्छौँ। र पूर्वीय दर्शनको कुरा आउने बित्तिकै हाम्रा विभिन्न ग्रन्थहरू, विभिन्न वेदहरूका कुराहरू आउँछन् र ती वेदहरूमा यहाँहरूले हेर्नुहुन्छ भने नारीको लागि छुट्टै अस्तित्व कायम भएको छ। यहाँहरूलाई म धेरै कुरा भन्न चाहँदैन। पूर्वीय दर्शनका दुईटा मात्र तपाईँहरूले श्लोक हेर्नुहुन्छ भने, उदाहरणका लागि मनुस्थितिमा लेखेको श्लोक, एउटा श्लोक के छ भने, यन्त नायस्तु पूजन्ते रमन्ते तत्र देवता यन्ते तासु न पूजन्ते सर्वास्त फालक्रिया। अर्थात् यो संस्कृत श्लोकको एउटा चाहिँ नेपालीमा के भन्न सक्छ, यहाँ यसले भन्न खोज्छ भने जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन्। अवश्य पनि तपाईँ हामी देवतामा विश्वास गर्ने मान्छे, र त्यहाँ देवताको वास हुन्छ। जहाँ नारीको सम्मान हुन्छ, सम्मान हुँदैन तथा पूजा हुँदैन, त्यहाँ समस्त कामहरू निष्फल भएर जान्छन् भन्ने यस श्लोकले भन्छ। दोस्रो एउटा अर्को श्लोक रहेको छ, त्यो श्लोकले के भन्छ, शोचन्ति यामन्तो तत्र विनमस्तास्तु तत्कुलम न शोचन्ति त यतता बन्दते तर्दि सर्वदा। अर्थात् जुन कुलमा नारीले कष्टपूर्ण जीवन बिताइरहेकी हुन्छन् त्यो कुलको पतन चाँडै निश्चित छ। जहाँ नारी खुसी हुन्छन् त्यो कुल सदैव सफल हुन्छ, साथै समृद्ध हुन्छ। त्यसकारण हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरूले यी नारीका दुईटा श्लोकबाट पनि हामीले स्पष्ट हुन्छ कि हाम्रा दर्शनहरूले पनि नारीलाई कति महत्त्व दिएको छ भन्ने कुरा। त्यस कारणले नै त्यो महत्त्वलाई उजागर गर्न, यस नारीहरूको सम्मानलाई अभिवृद्धि गर्न नै तीजको शान्ति जस्ता यो पर्वहरू मनाउन थालेको हो। त्यस कारणले सामाजिक, सांस्कृतिक, सोसियल कल्चर एस्पेक्टबाट हेर्दा यो चाहिँ परापूर्वकालदेखि नै हाम्रा वेदहरूले, हाम्रा स्मृति, हाम्रा ग्रन्थहरूले स्वीकारेको कुरा हो। त्यसकारण यसको चाहिँ तीज पर्वको महत्त्व रहेको छ। यो यस एस्पेक्टबाट हेर्न सकिन्छ। दोस्रो कुरा राइट बेस्ड एप्रोच, अधिकारमा आधारित विचार अथवा सन्दर्भ। अधिकारमा आधारित सन्दर्भका कुरा गर्नुहुन्छ भने यसका पनि दुईटा पाटा रहेको छ। एउटा चाहिँ परम्परागत सान्दर्भिकता, एउटा आधुनिक सान्दर्भिकता। परम्परागत सान्दर्भिकताले के भन्छ भने पहिलेदेखि नै समाजमा नारी र पुरुष समान हुन्, नारी र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्। त्यसकारण समाजमा सधैँ पुरुषको मात्र पुरुषार्थ चल्दैन, पुरुषका लागि मात्रै कार्य चाडपर्वहरू हुनु हुँदैनन्। यस हामीले समानता कायम गर्नुपर्छ। त्यस कारणले समाजमा नारीको इज्जत रहनुपर्छ। समाजमा नारीहरूको लागि छुट्टै त्यस्ता पर्वहरू मनाउनुपर्छ जसले नारीको सम्मान चाहिँ तपाईँको चाहिँ वृद्धि होस्, अभिवृद्धि होस्, नारीको हक अधिकारको चाहिँ तपाईँको चाहिँ कदर होस् भन्ने चाहिँ यो दर्शनले चाहिँ देखाउँछ। त्यसकारण यो अधिकारमा आधारित सान्दर्भिकताको परम्परागत अवधारणा चाहिँ यसतर्फ गएको छ। र अर्को यसैभित्र अर्को कन्सेप्ट रहेको छ आधुनिकतामा आधारित अवधारणा, अधिकारमा आधारित अवधारणा। यो 19औं शताब्दी, विशेष गरिकन 19औं शताब्दीदेखि आएको र 20औं शताब्दीमा चाहिँ यसले पूर्णता पाएको हो। यहाँहरू धेरैजसो पोखरा आसपासका निवासी हुनुहुन्छ, हुन त अरू अरू क्षेत्रको पनि हुनुहुन्छ होला। मैले दुई तिनवटा उदाहरण दिन्छु। हरिदेवी कोइरालाको नाम सुन्नुभएको छ होला यहाँहरूले धेरैले, उहाँहरूका गीत सुन्नुभएको छ होला। उहाँका गीतहरूमा कतिको शान्ति कति आउँछ, अधिकारमा आधारित कुरा गीत नै उहाँका गीतहरूमा रहेका हुन्छन्, जसले पूर्ण रूपमा नारीका हक अधिकारका बारेमा बोलेका हुन्छन्। त्यस्तै विष्णु माझीका गीतहरू यहाँले सुन्नुभएको छ। त्यसकारण मैले के भन्न खोजेको भने चाहिँ यो नयाँ यो आधुनिक अवधारणा जो यो तीजको रहेको छ, यसले यो तीज पर्वका मार्फत नारीहरूका पीडाहरूलाई,
सम्बन्धित वर्गमा जागरण गराउने र नारीहरूले यसका मार्फत आफूलाई के कस्ता अधिकारहरू चाहिँ आवश्यक रहेका छन्, के कस्ता अधिकारबाट आफू वञ्चित रहेका छौँ भन्ने कुरा सम्बन्धित स्टेट एफेयर्सहरूलाई चाहिँ घचघचाउने चाहिँ यसले काम गर्छ। यो आधुनिक अवधारणालाई चाहिँ यो देखेको छ, जसको फलस्वरूप विभिन्न किसिमका गीतहरूमा देखेका हाम्रा चाहिँ तपाईँका बोलहरूले पनि स्पष्ट गर्न सकिन्छ। यो चाहिँ अधिकारमा आधारित अवधारणाका दुईटा पक्ष हो। अब तेस्रो एस्पेक्टबाट पनि हेर्नुपर्छ। तेस्रो भनेको लभ एन्ड इन्टिमेसीको अवधारणा, प्रेम र अपनत्वको सान्दर्भिकता। प्रेम र अपनत्वको सान्दर्भिकता त दुईटा कुरा छन्, एउटा अपनत्व, एउटा प्रेम। अपनत्वको कुरा गर्नुहुन्छ भने यो आजको जो तपाईँको कार्यक्रम हो, यो तीजको एउटा चाहिँ अपनत्वको सान्दर्भिकताभित्र रहेको कार्यक्रम हो। के गरेको छ? तपाईँहरू कतिपय मान्छेहरू 6 महिनापछि आज भेट हुन्छ होला, कतिपय 2 महिनापछि आज भेट भएको छ होला, कतिपय एकै वर्षपछि पनि भेट भएको छ। तपाईँहरूलाई यो कार्यक्रममा एनआरएनले बोलाएको छ किनभने तपाईँहरूको भित्रको जो अपनत्व रहेको छ अझ प्रगाढ भएर जाओस्, तपाईँहरूको बिचको चाहिँ एकता अझ प्रगाढ भएर जाओस्, तपाईँहरूको बिचको चाहिँ जो संस्कृति, जो समाजलाई हेर्ने दृष्टिकोण रहेको छ त्यसमा चाहिँ अझ चाहिँ तपाईँ प्रगाढ भएर जाओस्, त्यो अर्थमा चाहिँ तपाईँको लिने गरिन्छ। यसैको उदाहरणका रूपमा अहिले हाम्रा दिदीबहिनीहरूले विभिन्न किसिमका, जस्तो तपाईँ हाम्रो घरभित्रै पनि तपाईँको टोलकै दिदीबहिनीहरूलाई बोलाएर तपाईँ हामीले जीवनसाथीहरूले एक सरो सुको मिठो खाउँ न, बसौँ, चियासम्म खाउँ भन्ने चलन रहेको छ। त्यस्तै किसिमले हामीले तपाईँहरूको हामीले चाहिँ छोरीबेटीहरूलाई बोलाएर बसौँ न, नाचौँ गाउँ, के चोक जे जस्तो पाक्छ घरभित्र खाउँ भन्ने चलन, यसले अपनत्व सिर्जना गर्छ। यो तीजको एउटा राम्रो पक्ष हो, यो एउटा सानो अपनत्वको सान्दर्भिकता। दोस्रो कुरा प्रेम। तीजले तपाईँको घरभित्र माया र प्रेमको बन्धनलाई झन् प्रगाढ बनाउँछ। हामी श्रीमान र श्रीमती, जीवनसाथी अब जो जडाएका रहौँ, कतिपय अवस्थामा अब सबैका कमी कमजोर हुन्छन्, कतिपय अवस्थामा हाम्रा बच्चा पनि केही मनमुटाव हुन सक्छन्, केही हुनसक्छ हाम्रा। तर यो तीज पर्वले जो तपाईँहरूले अघि भन्नुभयो नि, श्रीमानको लागि सङ्कल्प गरेर जो तीज मनाउनुहुन्छ, त्यो तीजले ती सबै किसिमका त्यो जो के रहेका छन्, बेरियरहरू रहेका छन् भने त्यसलाई चाहिँ मेटाउने काम गर्छ। झन् दुईटा पक्षको बिचको प्रेम र भावनालाई चाहिँ तपाईँको चाहिँ झन् प्रगाढ बनाउँछ। त्यस कारणले यो तीजको लभको एस्पेक्ट, प्रेमको एस्पेक्ट झन् एकदम महत्त्वपूर्ण रहेको छ। त्यस कारणले हामीले तीजलाई केवल नारीहरूको पर्व, हरितालिकाजी नारीहरूको पर्व, खानुपर्छ, रमाउनुपर्छ, रातो रातो लगाउनुपर्छ, नाच्नुपर्छ भन्ने अर्थ मात्रै हेर्दैन। यसका विभिन्न पक्षहरू रहेका छन्। किन नारीहरूको पर्व हो त? मैले अघि भने सामाजिक सान्दर्भिकताको हिसाबले, सांस्कृतिक हिसाबले, अधिकारको हिसाबले, प्रेम र अपनत्वको हिसाबले। त्यस कारणले यस अर्थमा पनि तीजलाई चाहिँ हामीले हेर्नुपर्छ, यस उसमा चाहिँ अवधारणा अनुसार पनि हेर्नुपर्छ जस्तो मलाई लागेको छ। यति भनेर आज यो कार्यक्रम एनआरएन हङकङले आयोजना गरेको छ। म टिकाजी लगायत यो एक आयोजकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। तर हाउएभर म के एक दुईवटा कुरा अरू कुरा पनि राख्न चाहन्छु। मैले अघि तीजको सान्दर्भिकताको कुरा गरेँ, तर अब यो तीजलाई पुस्तान्तरण गर्ने बेला पनि आएको छ। अब यो तीज सधैँ टिकाजीले, गीताजीले र अरुणाजीले मात्रै मनाउने कि टिकाजीभित्रको घरभित्र भएको त्यो जेनजी छ, जो यौन छ, त्यसलाई पनि तपाईँले हस्तान्तरण गर्ने। अब त्यो बेलासम्म त्यो पनि आएको छ। अब तपाईँले बिस्तारै तपाईँले आफ्ना छोरी बेटीहरूलाई सिकाउनु पर्ने बेला आएको छ। मैले आज यहाँ ढकालजीलाई देखिरहेको छु। ढकालजी के तपाईँको महिलाको उहाँको छोरीलाई पनि मैले राम्रो छ। तपाईँले आज मिस्टेक छोरीलाई ल्याउनुपर्छ, सिकाउनु पर्यो नि। कहिले सिकाउने हामीहरू? भोलिका दिनमा तपाईँहरू पछि त चलाउनु मान्छे त चाहियो। त्यो कारणले अबको भूमिका भनेको तपाईँहरूको चाहिँ पुस्तान्तरण गर्ने बेला हो। तपाईँले अब आफ्ना छोरीबेटीहरूलाई पनि यसको महत्त्व र यसलाई कसरी मनाइन्छ भन्ने कुरा सिकाउनुपर्छ। यसमा चाहिँ तपाईँहरूको भूमिका जानुपर्छ जस्तो मलाई लागेको छ पुस्तान्तरका पक्षमा। दोस्रो कुरा हो, अवश्य पनि तीजले हाम्रो समाजमा के कुरा विकृति र विसङ्गतिहरू पनि ल्याएका छन्। त्यस कारणले यो विकृति र विसङ्गतिहरू जो तीजका नाममा भित्रिएका छन् त्यसले हाम्रो संस्कृतिलाई नै कसै आघात पुर्याउँछ कि भन्ने कुरा पनि हो। त्यस कारणले एनआरएन जस्तो संस्थाले ती विकृति र विसङ्गतिहरूलाई पनि मेट्नका लागि चाहिँ तपाईँले चाहिँ प्रयास गर्नुपर्छ र तीजका नाममा हुने जो एउटा विकृति विसङ्गति त्यसलाई पनि रोक्नका लागि चाहिँ तपाईँहरूको प्रयास हुनुपर्छ जस्तो लाग्छ। साथै यो तीजका माध्यमले तपाईँहरूले महिला सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ। महिला सशक्तिकरणका पक्षमा तपाईँले आवाज बढाउनुपर्छ तीजहरूका कार्यक्रम मार्फत, यो पनि तपाईँहरूको भूमिकामा थपिएको छ। त्यस्तै गरेर यो तीजका कार्यक्रमहरू मार्फत तपाईँले अझ कसरी बढी से बढी नेपाल र नेपालीको यस विदेशको भूमिमा अपनत्व सिर्जना गर्ने काममा पनि तपाईँले लाग्नुपर्छ। यो तपाईँहरूको चाहिँ काँधमा जिम्मेवारीहरू आएका छन्। कृपया तपाईँहरूले यी जिम्मेवारीलाई महसुस गर्नुपर्छ र आगामी दिनमा त तपाईँका कार्यक्रमहरू, तपाईँका एक्सनहरू यो अनुसार चाहिँ ओरिएन्टेड हुनुपर्छ जस्तो मलाई लागेको छ र म अनुरोध पनि गर्न चाहन्छु। र यति भनेर यहाँ धेरै दिदीबहिनीहरू आउनुभएको छ, कति बोलेको भन्नुहुन्छ होला, त्यही पनि मैले यो तपाईँहरूकै पक्षमा राम्रै हिसाबले बोलेको हो। तपाईँहरूले अवश्य पनि कहिले 10 गते हो क्यारे होइन, मैले त खासै तीजको यो के के पानी नखाएर के के व्रत बस्ने भनेको छ, मेरो जीवनसाथीलाई त मैले कहिले गराउनु पनि गराइनँ। यो तपाईँहरूले तीज भनेको चाहिँ अब श्रद्धा राख्ने हो, तर स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला। स्वास्थ्य नै ठुलो हो, स्वास्थ्य रहे नै तपाईँहरू भोलि परिवारहरूसँग बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। त्यो कारणले तीज लगायतका कुराहरूमा चाहिँ व्रत बस्दाखेरि स्वास्थ्यको ख्याल गर्नुपर्छ। यसलाई महत्त्वपूर्ण प्रायोरिटीमा राख्नुहोला। अझ तपाईँहरू त विदेशमा हुनुहुन्छ, कतिपय अवस्थामा त तपाईँहरूले बिदा नलिनु सक्ने अवस्था पनि होला, तीजको व्रतको सँगसँगै काम गर्नुपर्ने अवस्था होला। त्यस कारणले तपाईँले तीजको पर्वमा चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर चाहिँ तीजको व्रत लगायतका कुराहरू गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा म तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब लेखक पनि हो, पाठक पनि हो, अब यहाँ धेरै धेरै पाठक पनि भन्ने गरेको छ मलाई यो गर्दाखेरि, यो भाषण गर्दाखेरि म चाहिँ अलि पाठकको हिसाबले गर्दाखेरि हाम्रो एकजना तपाईँहरूले चिन्नु भएको छ होला, कमल पौडेलजी। कमल पौडेल लेख्नु हुँदो रहेछ राम्रो, उहाँको लेखहरू धेरै धेरै राम्रा राम्रा लेखहरू आयो मलाई। उहाँले चाहिँ एउटा नेपालका यो हङकङका 3वटा चेलीका बारेमा चाहिँ राम्रो लेख लेख्नु भएको रहेछ, जसमा विशेष गरिकन डाक्टर सुभद्रा महरा, सुस्मिमा रानी कम्बुवाङ र श्वेता खड्कालाई टार्गेट गरेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको रहेछ। उहाँको लेख पढ्ने मौका पाएँ मैले। उहाँले पनि त्यो लेखमा चाहिँ कसैको कवितालाई सापट गरेर त्यहाँ राखेको थियो। त्यो कविता असाध्यै मार्मिक लाग्यो। त्यो साथ हिजो अस्ति मात्रै पढ्या भएर मलाई आज यहाँ जानुपर्ने, मलाई यसो मन छोएको हुनाले छोरीका सम्बन्धमा कविता रहेको रहेछ। दुईवटा लाइन मात्रै म पढ्छु, त्यसपछि चाहिँ उहाँलाई मैले भनिसकेको छु तपाईँको बोरो गर्छु है भनेर, सापट लिन्छु है भनेर उहाँले मलाई हुन्छ पनि भन्नुभएको छ। त्यो कारणले उहाँको कविता चाहिँ मैले बोरो गरेर के राख्न चाहेँ। सो यो कविताको शीर्षक नै छोरी रहेछ होइन, असाध्यै मार्मिक कविता लाग्यो उहाँले लेख्नुभएको। छोरी भनेपछि नारीहरू नै त हो नि, तपाईँहरू नै त हो नि। त्यस कारणले उहाँ त्यो कविता के रहेछ भनेपछि, छोरी हेर्नका लागि आँखा बन्छन्, छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्, परीक्षा जहाँ जहाँ दियो बरु परीक्षा नै फेल हुन्छ, उनीहरू पास बन्छन्। छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्, परीक्षा जहाँ जहाँ दियो बरु परीक्षा नै फेल हुन्छ, उनीहरू पास हुन्छन्। छोरी घाममा चौतारो बन्छन्, छोरी घाममा चौतारो बन्छन्, झरीमा छाता बन्छन्, अरूलाई पस्किँदा पस्किँदै भान्साको खाना सकियो भने आज मलाई खान मन छ भने भोक भोकै बस्छन्। छोरी हेर्नका लागि आँखा बस्छन्, आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। त्यस कारणले तपाईँ नारीहरू जननी हो, जसरी तपाईँहरूले जननीको पदवी पाउनु भएको छ यसलाई नै कायम गर्नुहोला। यो हङकङको भूमिमा पनि प्रेम र अपनत्व छर्दै नेपाल र नेपालीको संस्कृतिलाई जगेर्ना गर्नुहोला, यही नै शुभकामना दिन चाहन्छु। र यहाँ बोलाएर मलाई यो अवसर प्रदान गर्नुभएकोमा म पुनः एनआरएन टिकाजी लगायत टिकाजीको अन्य टिमलाई पनि धन्यवाद, अनुजीको टिमलाई धन्यवाद दिन चाहन्छु। म अब अर्को एउटा सानो जानाएर के भन्न चाहन्छु भने अबका कार्यक्रममा सधैँ टिका, रिता र अरुणालाई मात्रै देख्ने होइन, अब हामीले चाहिँ नयाँ जेनेरेसनका अनुहारहरू पनि देख्ने बेला आएको छ। यस्ता कुराहरूलाई पनि मनन गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
को लागि आजको प्रमुख अतिथि हङकङ नेपाली महावाणिज्य दूत श्री बिन्देश्वर प्रसाद लेखकज्यूलाई दिनको हुनको लागि वाणिज्य दूत श्री सतीश गुरुङज्यूलाई म हार्दिक।
महिला संघ हङकङको संयुक्त आयोजनामा तीज पर्व 2025 कार्यक्रमका प्रमुख अतिथि महावाणिज्य दूतावासबाट महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, त्यसै गरी याउचिमोङ डिस्ट्रिक्टका डिस्ट्रिक्ट काउन्सिल अरुणा गुरुङज्यू, त्यसै गरी नेपाल सरकारका पर्यटन प्रवर्धन दूत प्रकाश पुनज्यू, गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका नबोलो भने चाहिँ क्या हो, सङ्घको सदस्य अमृता थापाज्यू, त्यसै गरी गैरआवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष अनु राईजी, त्यसै गरी निवर्तमान अध्यक्ष गोकर्ण ढकालज्यू, आइसी सदस्य दिल्ली विश्वकर्माज्यू, हङकङ नेपाली महासङ्घका निवर्तमान अध्यक्ष रिता गुरुङज्यू र पुष्प गुरुआमा र ड्यासमा आसीन सबै सम्पूर्ण महिला जातिबाट आउनुभएका महिला संयोजकज्यूहरू, मैले सम्बोधनलाई छोटाउन चाहेँ किनभने सबैजना दिदीबहिनीहरू आत्तिराख्नु भएको छ। यहाँ तिजमा चाहिँ नाच्ने भनेर आएको एनआरएन महिला सङ्घले चाहिँ धेरै कुरा सुनायो भनेर भन्नु भइराखेको छ होला मनभित्र भनेर मैले यसरी चाहिँ यहाँहरूप्रति एकदमै मैले सरी भन्न चाहेँ। र यहाँहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा मैले यहाँहरू समक्ष नमस्कार भन्न चाहेँ। र यही हाम्रो झ्याप स्टुडियो, त्यसै गरी अम्बु भाइको हाम्रो एसके नेपालबाट हेरिराख्नुभएका विश्वभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हरितालिका तीज उत्सवको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्दिनँ। गैरआवासीय नेपाली सङ्घ र नेपाली महिला सङ्घले विगत 15 वर्ष अगाडिबाट नै हामीले तीज पर्व मनाउँदै आइराखेको छ र आज पनि हामी इन्डिया क्लबमा छौँ र हामी थोरैजना भए पनि हामी एकदमै विशेष विशेष व्यक्तित्वहरू चाहिँ उपस्थित हुनुभएको छ सबै दिदीबहिनीहरू भन्न चाहन्छु। र विगतको वर्षमा चाहिँ हामी इन्डिया क्लबमै मनाउँथ्यौँ, त्यति बेला 600-700 जना चाहिँ हाम्रो उपस्थिति हुने थियो दिदीबहिनीहरू। तर अहिले सरले अघि नै हाम्रो प्रमुख अतिथिजीले भनिसक्नु भएको छ, यो पर्वले चाहिँ धेरैजनालाई चाहिँ अब त्यसरी चाहिँ महिला सङ्घ र एनआरएनले चाहिँ यो तीज पर्व मनाउँदै गर्दाखेरि हङकङमा रहेको 30,000 नेपालीको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो उत्सव चाहिँ अझै बढ्दो भएको कारणले गर्दाखेरि चाहिँ आफू आफै पनि चाहिँ ब्यानर नभए पनि रमाइराखेको छ दिदीबहिनीहरू। त्यसमा म खुसी पनि छु, हामी सबैजना खुसी छौँ। जहाँ रमाए पनि जहाँ मनाए पनि हामीले यो तीज पर्व मनाउनु हो। गैरआवासीय नेपाली सङ्घ महिला फोरम र नेपाली महिला सङ्घले मनाएको तीज पर्वमा आउनुपर्छ भनेर भन्ने चाहिँ छैन। यहाँहरू जहाँ भए नि यहाँले यो पर्वलाई चाहिँ मनाउनुहोस् र एकदमै राम्रो तरिकाले मनाउनु भनेर भन्न चाहन्छु। किनभने हाम्रो प्रमुख अतिथिजीले भनिसक्नु भएको छ, यो पर्वको नाममा चाहिँ विकृति पनि आएको छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ। किन भन्दाखेरि यसलाई चाहिँ एउटा संस्कार संस्कृति र यो हाम्रो एउटा महिलाहरूको पर्वको हिसाबमा चाहिँ हामीले चाहिँ लिनुपर्दछ, विकृतिको हिसाबमा हामीले मनाउनु हुँदैन भनेर भन्न पनि चाहन्छु। र सरले भन्नुभएको विभिन्न कुराहरू यो तीज पर्वको बारेमा थुप्रै कुरा स्पष्ट पारिसक्नु भएको छ, मैले त्यो विषयमा बोलिराख्नु नपर्ला, मलाई सजिलो पनि भएको छ। आज सरले धेरै कुराहरू हामीलाई थाहा नभएको कुराहरू चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रमुख अतिथिज्यूको सल्लाह सुझाव अनुसारबाट चाहिँ हामीले आफ्नो दोस्रो पुस्तालाई हामीले पनि यो संस्कार संस्कृति पर्व, यो तीज पर्व हामी किन मनाउँदैछौँ, कसरी मनाउँदैछौँ, किन मनाउनु पर्ने भन्ने विषयमा चाहिँ हामीले आफ्नो सन्तानहरूलाई पनि जानकारी गराउनु पर्नेछ भनेर उहाँले सुझाव दिनुभएको छ। र भविष्यमा हामीले यो सरको सल्लाह सुझावलाई मनन गर्दै हामी त्यसमा पनि हाम्रो अभियान चाहिँ रहनेछ भनेर चाहिँ सरलाई प्रतिबद्धता पनि गराउन चाहन्छु। भन्दै धेरै नबोलिकन गैरआवासीय नेपाली सङ्घ महिला फोरम र नेपाली महिला सङ्घ हङकङबाट आयोजना गरिएको यो तीज पर्व उत्सव 2025मा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि तीज पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजना आत्तिराख्नु भएको छ नाच्नको लागि, रमाइलो गर्नको लागि। हामीहरूसँग तीज क्विन पनि उपहार छ, त्यसपछि लकी ड्र छ। यहाँहरू सबैजना फेरि पनि हामी थोरैजना भए पनि धेरै रमाइलो गर्नेछौँ भन्ने मलाई लागेको छ। र यति भन्दै फेरि पनि सम्पूर्ण विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरू र गैर आवासीय नेपाली सङ्घ एनसिसी हङकङको सम्पूर्ण कार्य समितिहरूलाई फेरि पनि नेपाली महिला सङ्घ हङकङको तर्फबाट अनु राई अध्यक्षज्यू लगायत सबैलाई फेरि पनि यहाँहरूलाई हार्दिक बधाई दिँदै यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै फेरि पनि सम्पूर्णमा 2025 तीज पर्व हरितालिका तीजको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु र आजको यो छोटो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय एनआरएन, जय नेपाली महिला सङ्घ। Thank you so much.
टलक सुन्तली नानीको मुहार झलक हो कि होइन? निधारैमा टिके टलक सुन्तली नानीको मुहार झलक, कश्मीरे पछ्यौरे दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाटो सबैजना। कश्मीरे पछ्यौरे दार्जिलिङको रेल लामसाइली पिरती साडी कहिले पाउँछु पाउमा तिजका गीत गाउँदै आए मायालुकै नाउँमा, हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजुको टालैमा, 1 2 3 गो, छम छम पाउजुको टालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालै। हे आज यतै बास बसी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झ्यालमा पर्दछ, लागेर त्यसरी माया सर्दछ, बास बसी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झ्यालमा पर्दछ। ए उनी छन् र पो हाँसेको नि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। ल है। ए उनी छन् र पो गाएको नि अर्थ छ, हो कि होइन? नत्र
हजुर,
Thank you so much. Happy Teej सबैलाई है, ह्याप्पी तीज।
धन्यवाद दिदी। त्यसै गरी अब हाम्रो पहिलो पुरस्कारको लागि हामी छिटै नै घोषणा गर्दैछौँ र हामीलाई यो गणेश भगवानको चाहिँ सुनको जलाप लगाएको मूर्ति हामीलाई संस्कृति ज्वेलर्सबाट प्राप्त भएको छ र हामी संस्कृति ज्वेलर्सप्रति कृतज्ञ छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गीता भट्टराईजीलाई फेरि पनि बधाई छ।
ओके रेडी, खै हेरौँ न हेरौँ।
हामीलाई एकदमै रमाइलो भयो र यहाँलाई धेरै धेरै बधाई छ।
बाबा दर्पण त लिएरै आएको रहेछ नि।
तपाईँहरू चाहिँ नआत्तिनु होला, हाम्रो अझै पनि लकी ड्र चाहिँ बाँकी नै छ, पुरस्कारहरू सकिसकेको छैन। फेरि अब तीज क्विन त अघि तीज क्विनको लागि संस्कृति ज्वेलर्सबाट सुनको र मोतीको हारको उपलब्ध गराइदिनु भएको छ। संस्कृति ज्वेलर्सलाई धेरै धेरै धन्यवाद र उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि मङ्गलमय शुभकामना गर्न चाहन्छौँ हामी।